रद्द गर्न थालियो नेपालमा युएसएआइडी अन्तर्गतका कार्यक्रम। नेपालमा युएसएआइडी अन्तर्गतका कार्यक्रमको सम्झौता क्रमशः रद्द गर्न सुरु गरिएको छ। युएसएआइडी अन्तर्गतका केही कार्यक्रमको सम्झौता रद्द गरिएको पत्र सोमबार पठाएको हो। ऊर्जा नेपाल, युएसएआइडी प्रारम्भिक कक्षा सिकाई एजीएल र जल जंगल कार्यक्रम रद्द गरिएको पत्र पठाइएको कार्यक्रम कार्यान्वयन गर्ने संस्था इम्प्लिमेन्ट पार्टनरका प्रतिनिधिहरूले पुष्टि गरेका छन्। हाम्रो कार्यक्रम टर्मिनेट गरिएको पत्र प्राप्त भएको छ। यो सँगै कार्यक्रम अघि बढ्न नसक्ने भएको हो, एक प्रतिनिधिले भने। एजीएल अन्तर्गत 3 करोड 99 लाख डलर करिब 5 अर्ब 86 करोड रुपियाँ बराबरको कार्यक्रम सञ्चालनमा थियो। त्यस्तै जल जंगल कार्यक्रम अन्तर्गत 3 करोड 29 लाख डलर करिब 4 अर्ब 60 करोड रुपियाँ बराबरको कार्यक्रम सञ्चालन गरिएको थियो। ऊर्जा नेपाल अन्तर्गत कतिको परियोजनामा सञ्चालन गरिएको छ भन्ने उल्लेख गरिएको छैन। सम्बद्ध स्रोतका अनुसार युएसएआइडी अन्तर्गतका केही कार्यक्रम डेलवेट नेपालले सञ्चालन गरेको छ, जस अन्तर्गत नै ऊर्जा नेपाल कार्यक्रम पनि सञ्चालन गरिएको हो। अन्य केही कार्यक्रमहरूको लागि समेत सम्झौता रद्दको प्रक्रियामा गएको स्रोतको भनाइरहेको छ। युएसएआइडी अन्तर्गतका कार्यक्रम कटौती तथा कर्मचारीलाई विदाई लगायतका विषयलाई लिएर अहिले अमेरिकी अदालतमा 3वटा मुद्दा चलिरहे पनि प्रशासनले कतिपय कार्यक्रमको सम्झौता रद्द गर्न सुरु गरेको छ। नेपालमा G2G र युएसआइडीले अन्य साझेदार निकायबाट सञ्चालन गर्ने गरी दुई मोडेलमा कार्यक्रम सञ्चालन गरेको छ। G2G अन्तर्गतका कार्यक्रमहरू स्थगित गर्न युएसआइडीले अर्थ मन्त्रालयलाई पत्र काटेको थियो। माघ दोस्रो साता काटिएको पत्रमा 90 दिनको पुनर्मूल्याङ्कन हुने र त्यसपछि निर्णय दिने भनिएको छ। त्यसपछिका दिनमा यस सवालमा थप कुनै जानकारी नआएको अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले बताए। युएसएआइडी नेपालमा विगत 70 वर्षदेखि कार्यरत छ। सन् 2022 देखि 2029 सम्मको लागि युएसआइडीले नेपालमा धेरै कार्यक्रमहरू अघि बढाउने गरी सम्झौता गरेको थियो। सरकार र युएसआइडी बीच विकास लक्ष्य सम्बन्धी भएको औपचारिक सम्झौता अनुसार कुल 66 करोड अमेरिकी डलर करिब 91 अर्ब रुपियाँ बराबरको कार्यक्रम सञ्चालनमा रहेका छन्। यसमध्ये 40 करोड डलर अर्थात् 55 अर्ब रुपियाँ भन्दा बढी बराबरको कार्यक्रम स्वीकृत भएको छ। अर्थ मन्त्रालयका अधिकारीहरू युएसआइडीका कार्यक्रम रोकिँदा नेपालमा मुख्यतया क्षमता अभिवृद्धि तथा सिप विकासका कार्यक्रममा ठूलो असर पुग्ने बताउँछन्। युएसआइडीले नेपालमा मुख्य 33वटा कार्यक्रम सञ्चालन गरेको छ। तीमध्ये 4वटा कार्यक्रम तथा कामको लागि सरकारलाई प्रत्यक्ष अनुदान दिइन्छ र सरकारी कोषबाट रकम खर्च गरिन्छ। यस्तो रकम 9 अर्ब 80 करोड रुपियाँ बराबरको छ। यस अन्तर्गत स्वास्थ्य, कृषि, शिक्षा, समावेशी नीति सुधार परियोजनाहरू सञ्चालनमा रहेका छन्। यसमध्ये 4 अर्ब 74 करोड रुपियाँ बराबरको रकम प्राप्त भइसकेको छ। 5 अर्ब 6 करोड रुपियाँ प्राप्त हुन बाँकी रहेको छ। यी कार्यक्रमको हकमा 90 दिनको पुनर्मूल्याङ्कनको समय लिएको छ, तर बाँकी 29वटा कार्यक्रमको के गर्ने भन्ने अनिश्चितताको बीच सम्झौता नै रद्द भएको पत्र पठाउन थालिएको हो। नेपालमा मात्रै नभई विश्वभर नै युएसएड अन्तर्गतका धेरै कार्यक्रमको सम्झौता रद्द गर्न थालिएको छ। समाचार संस्था द बुलवाकले उल्लेख गरे अनुसार फेब्रुअरी 11 देखि यी सम्झौताहरू क्रमशः रद्द गर्न थालिएको हो। यद्यपि ठ्याक्कै कति सम्झौता रद्द गरिएका छन् र तिनको कार्यक्षेत्र के थियो भन्ने कुरा प्रष्ट छैन। युएसआइडीले करिब 800 अनुदान र ठेक्का सम्झौताहरू रद्द गर्ने जनाएको थियो। यी सम्झौताहरू विभिन्न देश र क्षेत्रहरूमा सञ्चालन भइरहेका थिए। युएसएडका अधिकारीहरूले केही कार्यक्रमहरूलाई निरन्तरता दिन आग्रह गरेपछि प्रारम्भिक रूपमा प्रस्तावित 800 मध्ये केही सम्झौताहरूलाई कायम गरिएको जनाएको छ।